हाम्रो यो अस्पताल सञ्चालनको एउटा कन्सेप्ट भनेको चाहिँ हामी बुटिक हस्पिटल कन्सेप्ट भन्छौँ। सो हामीले यसलाई चाहिँ अरिन हस्पिटल एउटा बुटिक हस्पिटल हो भनेर चिनाउन चाहन्छौँ। र यो बुटिक हस्पिटल भन्ने कन्सेप्ट चाहिँ कुन आधारमा भन्दा साइज सानो, बेडको नम्बर कम भए तापनि quality of care, class of care चाहिँ हाइएस्ट, the highest possible है। सो त्यसमा चाहिँ डक्टरको दक्षताको कुरादेखि लिएर युज हुने उपकरण सबै नै इन्टरनेसनल स्ट्यान्डर्डको राखेर सो सानो सेटअपमा हाई क्वालिटी अफ केयर दिने चाहिँ हाम्रो एम हो। अब सँगसँगै अब यो अस्पताल नयाँ रूपमा आउँदा हामीले अरूभन्दा फरक के पनि सोचेका छौँ भन्दा हामी चाहिँ probably one of the first hospital जहाँ चाहिँ हामीले फुल्ली डिजिटल रूपमा अपरेट गर्छौँ। अनि हाम्रो कन्सेप्ट भनेको चाहिँ लेटर अन फुल्ली सञ्चालनमा आउँदा यो अस्पताल पेपर फ्री रूपमा जानुपर्छ। सबै कुरा पेसेन्टको इन्फर्मेसनदेखि लिएर पेसेन्टको प्रेसक्रिप्सनसम्म चाहिँ डिजिटलाइज्ड इन्फर्मेसन हुनुपर्छ। इभन टेस्टको रिपोर्टहरू पनि डिजिटलाइजेसनमा गएर पेपर फ्री चाहिँ सुविस्ता दिने अथवा सेवा दिने हाम्रो एम हो। सो पहिलो फरक त त्यो भयो। सँगसँगै अब दोस्रो भनेको चाहिँ हामीले अब कुनै पनि हस्पिटलमा सबभन्दा कन्सर्न नै ट्रिटमेन्ट गर्न आउनु त हुन्छ होइन, सँगसँगै यहाँबाट पेसेन्टले इन्फेक्सन लानु भएन भन्ने पनि हो होइन। त्यही भएर हाम्रो हस्पिटलमा अर्को भनेको चाहिँ हामीले एकदमै ज्यादा केयर चाहिँ यहाँको स्टरलाइजेसन टेक्निकहरूमा, यहाँको क्लिनलिनेसमा पनि हामीले उति नै फोकस गरेका छौँ है। सो यहाँ आउने पेसेन्टहरूले चाहिँ एउटा एकदमै गुड एन्ड क्लिन एन्भाइरोमेन्टमा हाई क्लास अफ केयर पाओस् भन्ने हो। र हाम्रो चाहिँ एकदमै पेसेन्ट सेन्ट्रिक हस्पिटल, जहाँ चाहिँ एउटा पेसेन्ट एउटा प्रब्लमले यहाँ छिरिसकेपछि उहाँले चाहे त्यो डक्टरसँगको कन्सल्टेसनमा होस्, चाहे त्यो रगतको टेस्टमा होस् या अरू इन्भेस्टिगेसनमा होस्, पेसेन्ट र पेसेन्ट पार्टीले चाहिँ आफै भागदौड गर्न नपरोस् भन्ने हिसाबले पनि हामीले यहाँ प्लानिङ गरेको छौँ। त्यो चाहिँ 25 बेडेड एक हिसाबले जेनरल हस्पिटल हो। सो हामी कहाँ मेडिकल सब स्पेसियालिटी र सर्जिकल सब स्पेसियालिटी सबै नै सेवा चाहिँ हुनेछ। सो अब मेडिकल सब स्पेसियालिटीको कुरा गर्दा राइट now हामीसँग पल्मोनोलोजीसँग सम्बन्धित डाक्टर साहबहरू, कार्डियोलोजीसँग डाक्टर साहबहरू, अनि एन्डोक्राइनोलोजी, ENT सबै सुविस्ता हामी कहाँ छ। सँगसँगै अब यो सर्जिकल सब स्पेसियालिटीमा चाहिँ orthopedic surgery, general surgery, gastro surgery, uro surgery, ENT surgery, so यसरी यो सबै विधामा चाहिँ हामीले सेवा प्रदान गर्नेछौँ। हामी चाहिँ 25 बेडेड एक हिसाबले जेनरल हस्पिटल हो, तर हाम्रो मोर फोकस चाहिँ अपरेटिभ ट्रिटमेन्टमा र त्यसमा पनि जोइन्ट रिप्लेसमेन्ट सर्जरी सँगसँगै चाहिँ कस्मेटिक सर्जरीमा हाम्रो मोर फोकस रहनेछ। हाम्रो यो हस्पिटलको बनाउने बेलामा नै हामीले कन्सेप्ट चाहिँ एकदमै हाई क्लास र हाई क्वालिटी ओटी हुनुपर्छ भन्ने थियो र राइट now यो अस्पतालको प्रेमिसेसभित्र हामीसँग दुईवटा फुल्ली इक्विप्ड इन्टरनेसनल क्लासको, इन्टरनेसनल स्ट्यान्डर्डको मोडुलर ओटीहरू छ र त्यो ओटीमा चाहिँ हामीले जोइन्ट रिप्लेसमेन्ट सर्जरी सँगसँगै कस्मेटिक सर्जरीलाई चाहिँ ज्यादा फोकस गर्नेवाला छौँ। हाम्रो टिममा एकदमै दक्ष प्लास्टिक सर्जरीको डाक्टर साहबहरूको टिम हुनुहुन्छ। उहाँहरू चाहिँ यसैमा ट्रेन्ड हुनुहुन्छ र त्यो हिसाबले पनि हामीले त्यसमा चाहिँ अलिकति चाहिँ ग्राह्यता दिया हो। अन्य सेवा सुविधा थप भन्दा पनि दिइरहेको सेवा सुविधालाई चाहिँ अझ हाई क्वालिटी, अझ माथि अहिले चलिरहेको टेक्नोलोजीहरूलाई चाहिँ इन्कर्पोरेट गरेर जाने प्लान हो। अघि मैले जुन जोइन्ट रिप्लेसमेन्ट सर्जरीको कुरा गरेको थिएँ, त्यसमा पनि लेटर अन हामीले चाहिँ प्लानिङ कसरी छ भन्दा हामी एसिस्टेड टेक्नोलोजी भन्छौँ। सो AI पनि यो सेवा सुविधामा इन्भल्भ गरेर एसिस्टेड टेक्नोलोजी धरी चाहिँ इन्भल्भ गर्ने अथवा सेवामा सम्मिलित गर्ने हाम्रो प्लान छ। सो अघि मैले भनेको एसिस्टेड टेक्नोलोजी चाहिँ अहिले नयाँ टेक्नोलोजीमै आउँछ होइन। सो अहिले जुनसुकै विधामा पनि तपाईँलाई ल्याप्रोस्कोपिक सर्जरीहरू भयो, एसिस्टेड टेक्नोलोजीहरू भयो, सो लेटर अन भविष्यमा इभन रोबोटिक सर्जरीहरू भयो, त्योवाला क्षेत्रमा पनि हामी छिर्नेवाला छौँ। एज अ स्पेसलिस्ट हामीले दुई फिल्डमा केसहरू ह्यान्डल गर्छौँ। एउटा चाहिँ स्किन अथवा छालासँग सम्बन्धित डिजिजहरू भयो, अर्को चाहिँ यौन रोगसँग। सो अब यौन रोग भनेको चाहिँ यौन सम्पर्कबाट एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोगहरूलाई हामी मान्छौँ। र अहिले हाम्रो सोसाइटीमा हामीले यदि डाटा हेर्ने हो भने यो यौन रोगको चाप चाहिँ समयसाथ बढ्दैछ।
अब प्रिभियसली मान्छेहरूले यो रोग लागेपछि अलिकति लुकाउने, बाहिर प्रस्फुटित नहुने, विशेषज्ञको सल्लाह लिन नआउने ट्रेन्ड पनि ज्यादा थियो होला भने अहिले चाहिँ अलिकति बाहिर आउने, खुलेर कुरा गर्ने, ट्रिटमेन्ट छ है भन्ने कुरा मान्छेले अन्डरस्ट्यान्ड गरेर पनि होला यो रोगको चाप चाहिँ डाटा हेर्दा पहिलाभन्दा बढ्दो नै छ। अब छाला रोगको कुरा गर्दा चाहिँ हामीले अगेन स्किन स्पेसलिस्टले चाहिँ हामीले दुई किसिमको सेवा दिनुपर्ने हुन्छ र दुई किसिमको प्रब्लम लिएर पेसेन्टहरू हामी कहाँ आउनुहुन्छ। एउटा चाहिँ डिजिज पर से नै है, जहाँ चाहिँ छालालाई विभिन्न किसिमको रोगले आक्रमण अथवा सङ्क्रमण गरेको हुन्छ। सँगसँगै कतिजना व्यक्तिहरूले चाहिँ हामीलाई रोगको डक्टर मात्रै नभएर एउटा सौन्दर्यको डक्टर भनेर पनि बुझ्छन्। त्यही भएर कतिपय व्यक्ति चाहिँ सुन्दर देख्नको लागि, आफ्नो स्किन केयरको लागि, देखिएको छालालाई मोर चाहिँ एक्सेप्टेबल, कस्मेटिकली मोर एक्सेप्टेबल बनाउनको लागि पनि हामी कहाँ सल्लाह लिन आउने गरेको छ। अब स्किन डिजिजकै कुरा गर्दा स्किन डिजिजको ट्रेन्ड पनि डाटा हेर्ने हो भने बढ्दो छ है। अब यसमा चाहिँ सिम्पल एउटा लोकलाइज्ड एरियामा एउटा ठाउँलाई मात्रै ओगटेर हुने एलर्जी देखि हैन ज्यानलेवासम्म शरीरको सबै किसिमलाई, शरीरको सबै अङ्गलाई छुने गरी, बाहिर छालामा भएको रोगले भित्रको अङ्ग समेतलाई असर पर्ने गरी ज्यानलेवा हुने रोगसम्म पनि पर्छ। सो माइनर स्किन प्रब्लमदेखि मेजर लाइफ थ्रेटनिङ स्किन प्रब्लमसम्म चाहिँ हामीले छाला रोग भनेर बुझ्छौँ र व्यक्ति हामी कहाँ आउँदा कुन स्टेजमा आउनु भएको छ, कस्तो रोग लिएर आउनु भएको छ, सो त्यसको निदान पनि हामी एज अ छाला रोग विशेषज्ञले नै गर्ने हो। अब कस्मेटिक पोइन्ट अफ भ्यूबाट चाहिँ धेरै जस्तो ब्युटिफाई गर्नलाई, स्किन केयरको लागि आउनुहुन्छ। सो व्यक्तिको चाहना के छ, इच्छा के छ बुझेर हेरेर हामीले सल्लाह दिने गरेको छौँ। अब यौन रोग भन्ने बित्तिकै अघि मैले बताए जस्तै यो चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सेक्सको थ्रु सर्ने हो। त्यही भएर अफकोर्स यो सुरु चाहिँ एडोलोसेन्स पिरियडमै हुन्छ। अब लेट्स चाहिँ लेट अर्ली ट्वेन्टिजदेखि अब कतिसम्मको उमेरलाई हुने भन्ने चाहिँ लिमिटेसन छैन हैन। यदि सङ्क्रमित व्यक्तिसँग सेक्सुअल कन्ट्याक्ट भएको छ भने यो रोग आउने भयो। अफकोर्स हुन्छ। अघि मैले हाम्रो हस्पिटलको चिनारीमा बताए जस्तै यहाँ हामी कहाँ विभिन्न किसिमको सेवा सुविधा हुनेछ। त्यो मध्ये छाला तथा यौन रोगको सुविस्ता पनि अफकोर्स पर्छ है। सो हामी कहाँ छाला तथा यौन रोग सम्बन्धी कुनै पनि व्यक्तिले यदि आफूलाई समस्या छ भने हामी कहाँ आएर यसको चाहिँ सही निदान प्राप्त गर्न सक्छ। अब अघि मैले अब स्किन प्रब्लम चाहिँ दुई किसिमको, एउटा स्किन केयरको हिसाबले, एउटा डिजिजको हिसाबले भने है। सो अब स्किन केयरको हिसाबले पनि बदलिँदो सिजन सँगसँगै हाम्रो स्किनको निड चेन्ज हुन्छ। त्यही भएर युज हुने प्रडक्टहरूमा पनि हामीले हल्का चेन्ज गर्नुपर्ने हुन्छ हैन। सो स्किन केयर रेजिमेन्टमा भयो, युज हुने प्रडक्टको क्वालिटीमा भयो, क्वान्टिटीमा भयो। सो सिजनको परिवर्तन सँगसँगै चेन्जेस ल्याउन हामीले पेसेन्टको स्किनको टाइपलाई हेरेर सल्लाह दिन्छौँ। अब सिजन चेन्ज सँगसँगै रोगको कुरा गर्दा सर्टन डिजिजहरू चाहिँ समर सिजनमा मोर कमन छ भने सर्टन डिजिज चाहिँ विन्टर सिजनमा मोर कमन छ। सो सिजन बदली सँगसँगै कमनली आउने डिजिजहरू फरक पर्छ नै। र अहिले यो समर र विन्टरको बिचको अथवा विन्टरबाट समर आउँदै गर्दा राइट now हामी चाहिँ स्प्रिङ सिजनमा छौँ। अनि स्प्रिङ सिजनमा चाहिँ एउटा प्लान्टसँग रिलेटेड एलर्जीहरू चाहिँ निकै कमनली हामीले भेट्छौँ, किनभने यो बेला भनेको पालुवा लाग्ने, फुलहरू पलाउने र फुलसँग सम्बन्धित एलर्जीहरू ज्यादा हुने समय हो। हामी त्यसलाई स्प्रिङ एलर्जी पनि भन्छौँ है। सो प्लान्ट एलर्जी चाहिँ यो सिजनमा क्वाइट कमन छ।
हजुर, भनेपछि यो एलर्जीबाट बच्नलाई चाहिँ के गर्ने?
अब एलर्जी भनेको चाहिँ एउटा एकदमै ठुलो टर्म हो है। सो एलर्जी भनेको चाहिँ एउटा व्यक्तिलाई कुनै चिज नफाप्ने भनेर हामीले बुझ्छौँ है। सो अब यो एलर्जी इन जेनरल नै एलर्जीबाट बच्न के गर्ने भनेको त एउटा सिम्पल अथवा एउटा युनिभर्सली एक्सेप्टेड सल्युसन हुँदैन, किनभने जहिले पनि हामीले एलर्जी हुँदा कज के, इन्टरनल कज हो कि एक्सटर्नल कज हो कि, एक्सटर्नल कजमा पनि कसलाई के नफापेको भनेर हेर्छौँ। र सबभन्दा एउटा जेनरल रुल चाहिँ यदि एक्सटर्नल एलर्जी हो भने, यदि बाहिरी एलर्जी हो भने व्यक्तिलाई के नफापेको, केले एलर्जी गरेको, त्यो कुरालाई अभोइड गर्नु चाहिँ एलर्जीको मेन उपचारमध्ये पर्छ। अब अभोइड गरेपछि फेरि फेरि त्यो एलर्जी हुँदैन, फेरि चाहिँ रिपिट हुँदैन भन्ने कन्सेप्ट हो। भइसकेको एलर्जीलाई शान्त गर्नलाई चाहिँ अफकोर्स मेडिकेसनहरू चाहिन्छ। पहिला हेरिकन त यो फिल्ड होइन, यो सब स्पेसियालिटी स्किनसँग रिलेटेड सब स्पेसियालिटिजको क्वालिटी अफ केयर निकै माथि पुगेको मैले महसुस गर्छु। किनभने आजभन्दा 20 वर्ष अगाडि पनि हाम्रो सिङ्गो देशमा गने चुनेर है हातमा गन्न मिल्ने गरी स्पेसलिस्टहरू एभाइलेबल थिए भने पछिल्लो समयमा चाहिँ छाला तथा यौन रोग विशेषज्ञको नम्बर, क्वालिटी अफ ट्रेनिङ निकै बढेको छ। र अब देशव्यापी रूपमा कुरा गर्दा चाहिँ नम्बर अफ स्पेसलिस्ट बढेपछि क्वालिटी अफ केयर पनि अफकोर्स बढेको छ भन्ने मलाई लाग्छ। स्किन डिजिज पोइन्ट अफ भ्यूबाट चाहिँ कुनै प्रब्लम हुँदा लुकाएर नबस्नुहोस् है, सानो प्रब्लमले नै पछि गएर जटिल हुने हो। सो सानो प्रब्लम छ भने पनि विशेषज्ञका आएर सल्लाह लिएर उपचार चाहिने नचाहिने भनेर चाहिँ अलिकति क्लारिफाई गरेर अगाडि बढेको राम्रो।